यतिखेर हामी केशर महलमा छौँ। तपाईँले पृष्ठभूमिमा देख्ने यो भवनमा अहिले सम्पत्ति छानबिन आयोग बसेको छ। नेपालको सार्वजनिक पदमा रहेका, सरकारी र सार्वजनिक पदमा रहेका पदाधिकारीमाथि उहाँहरूको सम्पत्ति आर्जनमाथि असाध्यै ठुलो प्रश्न विगतदेखि उठ्दै आएको छ। त्यही प्रश्नलाई निराकरण गर्न र सरकारी सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने उद्देश्यले सरकारले हालै यो आयोग गठन गरेको हो। गत वैशाख 2 गतेको मन्त्रीपरिषद बैठकबाट यो आयोग गठन गर्ने निर्णय भएको थियो। यो आयोगले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र भण्डारीको अध्यक्षतामा गठित 5 सदस्यीय यो आयोगले अहिले आफ्नो काम कारबाही अगाडि बढाएको छ। वैशाख 9 गते आयोगका पदाधिकारीहरूले शपथ ग्रहण गरेर उहाँहरूले आफ्नो काम अगाडि बढाउनु भएको हो। त्यसको आज ठ्याक्कै एक महिना बितेको छ र आयोगमा अरू प्रशासनिक कर्मचारी र आवश्यक जनशक्ति पनि व्यवस्थापन भएको छ। त्यसै बमोजिम अहिले आयोगले आफ्नो काम कारबाही अगाडि बढाएको छ। यसै क्रममा छानबिनको दायरामा पर्ने पदाधिकारीहरूबाट सम्पत्ति विवरण पनि माग गरिएको छ।
र सम्पत्ति छानबिन आयोगले चाहिँ सार्वजनिक सूचना प्रकाशन गरेर सम्पत्तिको छानबिनको दायरामा पर्ने महानुभावहरूले आफ्नो सम्पत्तिको विवरण फारम भर्नुपर्छ भन्ने किसिमको जानकारी सबैलाई भएको छ अहिले। र अहिले सबै वर्ग त्यो यो दायरामा पर्ने भएका, चाहे राजनीतिक वृत्तका पदाधिकारी हुन्, चाहे निजामती कर्मचारी हुन्, चाहे सैनिक सेवाका सेवानिवृत्त कर्मचारी हुन्, चाहे प्रहरी, सशस्त्र प्रहरी, जनपद प्रहरी भनौँ न, र संस्थान आयोग यावत पदाधिकारीहरू हुन्, उहाँहरूलाई जानकारी भएको छ र उहाँहरू फारम लिन आइरहनु भएको छ, फारम भर्दै हुनुहुन्छ र धुवाधुम यो काम भइरहेको छ।
कति फारम आएछ भन्ने?
अहिले त करिब करिब 100 थान जति आयो होला अहिले। अब अलिअलि उजुरी पनि आइरहेछ। अब अहिले चाहिँ हामी प्रारम्भिक रूपमा अहिले त्यो खोलेको छैनौँ। अहिले छानबिन अब भर्खर अलिकति आओस् अनि हामी यहाँ आफ्नो कार्य विभाजन गर्दा हामी अगाडि बढ्छौँ। अब हामी 5जनाको हाम्रो एउटा एउटा टिम हुन्छ अनि 5जनाले हामी विभाजन गरेर अनि हामी फाइल हेर्छौँ। यो अहिले पहिलो चरण चाहिँ अब 62 63देखि अहिले 82 चैत मसान्तसम्मको अहिले फर्स्ट चरणमा हामी छानबिन गर्छौँ। अब कसैले चाहिँ कोही चाहिँ 48भन्दा अगाडिदेखि नै सर्भिसमा छ भने त्यसको पनि हामी हेर्दै जान्छौँ। अब अहिले त्यो सूचना निस्केको छ। अब यो भइसकेपछि फेरि हामी 48देखिको पनि सूचना निकाल्छौँ। पदयात्रा पूर्व प्रधानमन्त्रीदेखि लिएर वडा अध्यक्ष, के अरे यो पालिकाको अध्यक्ष, उपाध्यक्ष समेत छ।
कतिजना चाहिँ छानबिन
हाम्रो अनुमानमा करिब 40-50 हजारको बिचमा होला भन्ने हाम्रो अनुमान छ। एउटा पैतृक सम्पत्ति हाम्रो कानुन बमोजिम प्राप्त हुने पैतृक सम्पत्ति भयो। दोस्रो कुरो स्वार्जित, आफूले आर्जन गरेको, किनमेल गरियो, किनिएको जग्गा या बिक्री गरेको जग्गा, एउटा त्यो किसिमको पैतृक अचल सम्पत्तिमा या घर जग्गा भयो होइन। चल सम्पत्तिमा पैसा अरूको नोकरी गरेर पाउने अथवा ठेक्का पट्टा गरेर पाउने, व्यापार गरेर पाउने, सेयरबाट पाउने, विप्रेषणबाट पाउने होइन, यस्तै पैसा व्यापार गरेर पाउने, यस्तै पैसा त हुने हो कि त्यो उहाँहरूले हामी दाखिल गर्छौँ, हामीलाई कुनै प्रब्लम छैन भन्ने भन्नुभएको छ हामीसँग।
वैशाख 31 गतेदेखि यही जेठ मसान्तसम्म एक महिनाको अवधिभित्र सम्पत्ति आफ्नो र परिवारको नाममा रहेको सर सम्पत्ति चाहिँ बुझाउनका लागि त्यो सम्पत्ति विवरण बुझाउन आयोगले चाहिँ सूचना जारी गरिसकेको छ। सँगसँगै सार्वजनिक पदाधिकारी, सरकारी सार्वजनिक पदाधिकारीहरूको उहाँहरूको सम्पत्तिका विषयमा उजुरी भए उजुरीका विषयवस्तु स्पष्ट पारेर उजुरी बुझाउन पनि भनिएको छ। त्यसका लागि पनि एक महिनाको समय दिएको छ। अहिले आयोग प्रारम्भिक अवस्थामै छ। आयोगले एक वर्षको अवधि तोकिएको यो आयोगले अहिले प्रारम्भिक रूपमा सम्पत्ति विवरण सङ्कलन गर्ने र उजुरी सङ्कलन गर्ने यो प्रारम्भिक खालको काम अहिले आयोगले गरिरहेको छ। यही बमोजिम काम कार्य अगाडि बढाएको आयोगका पदाधिकारीहरूले बताएका छन्।